नमस्कार, कान्तिपुर डायरीका साथमा म लक्ष्मी। माथिल्लो कर्णाली जलविद्युत आयोजना निर्माणको जिम्मा पाएको भारतीय कम्पनी जीएमआरले तोकिएको समयमा लगानी जुटाउन नसक्ने भएपछि म्याद थपका लागि लगानी बोर्डमा पत्राचार गरेको छ। 900 मेगावाट क्षमताको सो आयोजना भारतीय कम्पनीले दिन नहुने भन्दै केही राजनैतिक दलले विरोध गरिरहेका बेला जीएमआरले लगानीको स्रोत जुटाउन थप समय माग गरेको हो। सुदूरपश्चिमको आर्थिक विकासका दृष्टिकोणले समेत महत्वपूर्ण मानिएको सो आयोजनामा 1 खर्ब 16 अर्ब रूपियाँ लगानी जुटाउन हम्मे हम्मे परेपछि जीएमआरले थप समय मागेको हो। जीएमआरले लगानी जुटाउने समय आगामी सेप्टेम्बरमा सकिँदैछ। तोकिएको समयमा लगानी जुटाउन नसक्ने भएपछि जीएमआरले थप एक वर्षको समय माग गर्दै पत्राचार गरेको लगानी बोर्ड स्रोतले जनाएको छ। मन्त्री परिषद विस्तारमा भएको ढिलाइसँगै विभागीय मन्त्री बोर्ड सदस्य हुने भएकाले लगानी बोर्डको बैठक बस्न ढिलाइ भएको हो, जसका कारण जीएमआरको पत्र सम्बन्धमा ठोस निर्णय हुन सकेको छैन। सन् 2021 सम्म निर्माण सम्पन्न गर्ने गरी 2 वर्ष अघि जीएमआरसँग आयोजना विकास सम्झौता पीडीए भएको थियो। आयोजनाको 27% इक्विटी स्थानीयलाई दिनुपर्ने सम्झौतामा उल्लेख छ। लगानी बोर्ड र जीएमआर बीच भएको सो सम्झौताको केही राजनीतिक दलले सुरुदेखि नै विरोध गर्दै आएका थिए। मन्त्री परिषदको बैठक आज बस्दैछ। सिंहदरबारमा केही बेरमा बस्ने भनिएको मन्त्री परिषद बैठकले मधेसी मोर्चा सहित संघीय गठबन्धनसँग भएको सहमति कार्यान्वयनका लागि थप केही विषयमा निर्णय गर्न सक्ने एक मन्त्रीले जानकारी दिए। यस्तै सरकारले विभिन्न निकायमा नियुक्तिको निर्णय गर्ने तयारी पनि गरेको छ। सरकार परिवर्तनसँगै हुने राजनीतिक नियुक्तिबारे गृहकार्य भइरहेकाले त्यस्ता निकायमा मन्त्री परिषदको आजको बैठकले नियुक्ति गर्ने सम्भावना रहेको प्रधानमन्त्रीका निकटवर्तीहरूले जनाएका छन्। सरकारले राष्ट्रिय योजना आयोगको उपाध्यक्ष सहित सदस्य र प्रधानमन्त्रीको आर्थिक राजनीतिक सल्लाहकार लगायतमा नियुक्तिको तयारी गरेको प्रधानमन्त्री सचिवालय स्रोतले जानकारी दिएको छ। राप्रपाबाट 3 मन्त्री थपिएपछि मन्त्री परिषदको बैठक पहिलो पटक बस्न लागेको हो। राजधानीको भ्रिकुटी मण्डप स्थित सभा हलसँगको सम्झौता सकिएपछि कंग्रेसको बहादुर संगठन नेवी संघको 11औं महाधिवेशन अन्तर्गतका बाँकी कार्यक्रम प्रभावित भएका छन्। गत आइतबार उद्घाटन भए पनि प्रतिनिधि विवाद साम्य नहुँदा 3 दिन रोकिएको महाधिवेशनमा आजबाट बन्द सत्र शुरू हुने भनिए पनि कार्यक्रम स्थल अभावमा सम्भावना कम रहेको नेताहरूले जनाएका छन्। नेवी संघले भ्रिकुटी मण्डपको सभा हल गत आइतबारदेखि 3 दिनका लागि बुक गरे पनि थप एक दिन सहित हिजोबाट सम्झौता सकिएपछि बन्द सत्र तथा निर्वाचन कार्यक्रम अघि बढाउन नै समस्या भएको हो। रेडियो कान्तिपुरसँग कुरा गर्दै नेवी संघका एक नेताले भने सभाहलको अभावमा बन्द सत्र हुने सम्भावना अत्यन्तै न्यून छ। यसैबीच नेवी संघले ललितपुरको सानेपा स्थित माओपार्टी कंग्रेसको केन्द्रीय कार्यालयमा आजबाट निर्वाचन प्रक्रिया शुरू गर्ने तयारी गरेको छ। कान्तिपुर डायरीमा अब ब्रेकको पालो। अब बाँकी प्रसंग। वर्ल्ड क्रिकेट लीग च्याम्पियनशीप अन्तर्गत दुईवटा खेल खेल्न नेदरल्याण्ड्समा रहेको नेपाली टोलीले आजबाट तयारी खेल शुरू गर्दैछ। प्रतियोगिताको तयारी स्वरूप नेपालले आज स्थानीय लिस्ट ए टीमसँग एउटा वन डे म्याच खेल्दैछ। खेल नेपाली समय अनुसार दिउँसो 2:45 बजेबाट शुरू हुनेछ। लीग च्याम्पियनशीप अन्तर्गत नेपालले आगामी शनिबार र सोमबार नेदरल्याण्ड्स विरूद्ध दुई खेल खेल्दैछ। अब मौसम सम्बन्धी जानकारी। मुलुकभर आज सामान्यत बदली भई पूर्वी र पश्चिमी भेगमा केही वर्षा हुने जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। यस्तै मध्य क्षेत्रका केही स्थानमा पनि वर्षा हुन सक्ने महाशाखाको अनुमान छ। केही बेर अघि 25 डिग्री सेल्सियस मापन गरिएको काठमाडौँ उपत्यकाको अधिकतम तापक्रम आज 29 डिग्री सेल्सियससम्म पुग्न सक्ने महाशाखाले जनाएको छ। हवस् त कान्तिपुर डायरी अहिलेलाई यही सकिन्छ। लक्ष्मी बिदा माग्छु। नमस्कार।